नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने उखानलाई चरितार्थ गर्दै विगत 10 महिनादेखि गृह मन्त्रालय सम्हालिरहेका रमेश लेखक लामो समयको गुमनामपछि एकाएक चर्चाको केन्द्रमा छन्। तर यो चर्चा कुनै प्रशंसनीय कार्यले नभई मानव तस्करी जस्तो गम्भीर आरोपका कारण सिर्जना भएको हो। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागका प्रमुख नै मानव तस्करीमा अख्तियारीको छानबिनमा परेपछि यस प्रकरणमा मन्त्रालयको समेत संलग्नतामा विभिन्न तथ्यहरू बाहिर आएका छन्। अनुसन्धानको सुई गृहमन्त्री लेखकतिर सोझिएपछि नेपाली राजनीति तरङ्गित बन्नुका साथै दुई धारमै विभाजित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडिएसँगै अनुसन्धान निकायभन्दा पहिले राजनैतिक दलहरू नै उनलाई निर्दोष वा दोषी करार गर्न अग्रसर देखिएका छन्। पछिल्लो केही समय यता लेखकलाई केन्द्रित गर्दै दर्जनौं बैठकहरू बसे। गएको 12 घण्टामा लेखक केन्द्रित 7वटा बैठक नै बसिसकेको छ। जेठ 11 गते आइतबार बसेको एमाले सचिवालय बैठकले लेखक निर्दोष भएको निष्कर्ष निकाल्यो। कर्मचारीको गल्तीमा मन्त्रीले राजीनामा दिनु नपर्ने एमालेको तर्क छ।
विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनैतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारबाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराको आधारमा फैसला हुँदैन।
प्रतिपक्षमा रहेको प्रमुख दल नेकपा माओवादी केन्द्रको सोमबार बिहान पदाधिकारी बैठक बसी गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर लाज जोगाउन आग्रह गरेको छ। माओवादी केन्द्रले लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर अनुसन्धानमा सघाउन माग गरेको छ।
सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
यस्तै आफ्नै पार्टीभित्रै शेखर कोइरालाले प्रश्न तेर्साएपछि लेखकले राजीनामा दिन तयार रहेको बताएका थिए। तर पूर्व गृहमन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले बचाउ गरेपछि लेखकले राहत महसुस गरे। उनको मुहारमा मुस्कान छायो। सोमबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले पनि लेखकले राजीनामा दिन नपर्ने निर्णय गरेको छ।
भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आइतबार नै सचिवालय बैठकबाट गृहमन्त्रीको राजीनामा माग गर्दै दोषी प्रमाणित भए जेल सजाय भोग्नुपर्ने निष्कर्ष निकालेको छ। नयाँ नेतालाई आरोप लाग्ने बित्तिकै छानबिन हुने तर पुराना र शक्तिशाली नेता प्रमाण हुँदा पनि अनुसन्धानको दायरामा नआउने प्रवृत्तिप्रति रास्वपाले प्रश्न उठाएको छ।
यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु होइन, यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, होइन?
गृहमन्त्रीहरूलाई।
राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त?
रास्वपाले जेठ 13 गते संसदमा गृहमन्त्रीलाई रोक्ने रणनीति समेत बनाएको छ। यो कदमलाई रवि लामिछाने गृहमन्त्री हुँदा लेखकले देखाएको खरोपनको प्रतिवादका रूपमा हेरिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र स्वयं रमेश लेखक सहभागी सरकारको उच्च स्तरीय समितिको बैठकले लेखकको राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेपछि चौतर्फी दबावमा परेका लेखकले ठुलै राहत महसुस गरेका छन्।
मानव तस्करी जस्तो गम्भीर आरोपमा मुछिएका गृहमन्त्री लेखकले उच्च नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा दिएको भए उनको राजनीतिक उचाइ र जनमानसमा सम्मान बढ्ने अपेक्षा थियो। तर आरोपका बीच आफूलाई चोखो देखाउने प्रयासले उनलाई झनै अप्ठ्यारोमा पार्न सक्ने देखिन्छ। यो प्रकरणले उनलाई आजीवन नैतिक प्रश्न र आरोपको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। साथै सत्ता र प्रतिपक्षी दलहरूले यो प्रकरणमा दोषारोपणमा उत्रिँदा कानुनी छानबिन र सुशासनको पद्धतिमाथि भने गम्भीर प्रश्न उठेको छ। यसले कानुनी राज्यकै धज्जी उडाइरहेको प्रश्न हुन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।